बिजनेस ब्रोकरहरूको झोला बोकेर हिँड्नु भएको छ उहाँ। त्योदेखि परतिर उहाँले बोक्ने झोला भने दिल्लीकै झोला होला सायद। भारतको लागि त उहाँ त त्यो इन्डियाको रको चिफ, सेकेन्ड क्लास अफिसर, हाम्रो भन्ने भनेको सहसचिव सरको चाहिँ हैसियतको मान्छे यहाँ आउँदाखेरि होइन, प्रधानमन्त्रीले चाहिँ रेड कार्पेट welcome गरेर चाहिँ डिनर खाएर चाहिँ बस्नुभयो। भीम रावल कसरी चाहिँ अब फ्याँकिए होइन, माधव नेपाल कसरी फ्याँकिए, वामदेव गौतम छिर्छु छिर्छु भन्दा पनि कसरी ढोकाबन्द गरियो, यो कुरो भनिराख्नु पर्दैन नि। भीम रावल कसरी चाहिँ अब फ्याँकिए होइन, माधव नेपाल कसरी फ्याँकिए, वामदेव गौतम छिर्छु छिर्छु भन्दा पनि कसरी ढोकाबन्द गरियो, यो कुरो भनिराख्नु पर्दैन नि। अब प्रधानमन्त्रीले अहिले के भन्दैछन् भन्दाखेरि रमेश लेखक त थिएन, क्लिन चिट छ, ऊ फसेकै छैन भन्छ, छैन।
उसको हात छैन। भिजिट भिजाको कुराहरूलाई लिएर सत्तापक्ष होस् या प्रतिपक्ष सबै एक ठाउँमा आइदिने हरेक भ्रष्टाचारका प्रकरणहरूमा होइन, त्यो यो घटनाहरूले हेर्दाखेरि चाहिँ यो नेताहरू देश बनाउनुपर्छ भन्ने बाटोमा छन् या देशको अवस्था कस्तो छ भन्ने कुरा जानकार छन् जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई चाहिँ?
अहिलेको जुन नेताहरूको टिम छ उनीहरू त देश बनाउन आएकै होइन नि। उनीहरू त अब आफ्नो भाइ भतिजा सन्तानहरू है त्यस्तैलाई चाहिँ माथि उठाउने, आफ्नो पुस्तालाई चाहिँ माथि उठाउने र आफ्नो सन्तानलाई चाहिँ अब विदेशतिर पठाइहाल्ने होइन। र अब यहाँ चाहिँ अब यो मूर्ख जनताहरू भनौँ न, सोझा साझा जनताहरूलाई मूर्खको रूपमा चाहिँ उ गरेर उनीहरूमाथि सधैँ घोडा चढिरहने
अहिले प्रधानमन्त्रीले एउटा अभियान चलाउनु भएको छ होइन, म त्यो कस्तो रूपमा कस्तो अर्थमा तपाईँले बुझ्नु भएको छ?
झोले। हजुर,
नेपाली जनताले चाहिँ कसरी बुझ्नुपर्छ?
अब झोले भनेको चाहिँ एउटा निकम्मा अर्काको पछि लागेर हिँड्नेलाई झोले भन्ने हो हाम्रो भाषाले। अब उहाँ कसको पछि लागेर हिँड्नु भएको छ त प्रधानमन्त्रीज्यू? अवश्य पनि हामीले हेर्दाखेरि चाहिँ, हामीले बुझ्दाखेरि चाहिँ उहाँ व्यापारीहरूको अथवा व्यापारीभन्दा पनि बिजनेस ब्रोकरहरूको झोला बोकेर हिँड्नु भएको छ उहाँ। यो त अब तपाईँको चाहिँ उहाँको गतिविधिले पनि देखाउँछ। जस्तो यो के अरे यो उसो नि यो हाम्रो गोकर्ण सफारी पार्क कसको कब्जामा गयो होइन, त्यो राजदरबार अगाडिको चाहिँ त्यो भवन मोहन त्यो यति ग्रुपको चाहिँ उसमा छ क्या।
म
अब नेपाल एयरलाइन्समा यति ग्रुपको चाहिँ सञ्चालक, जबकि यति ग्रुप र नेपाल एयरलाइन्स त कम्पिटिटर हो नि होइन, दुवैको हवाईजहाज चलाउने हो। यति ग्रुपको मान्छे सञ्चालक समिति हुने होइन। त्यस्तै गरेर तपाईँको यो अहिलेको जुन विधेयक, भूमि विधेयक आएको छ नि विधेयक, त्यो त सबै व्यापारीहरूलाई यो ठुल्ठुलो जग्गा अकुपाई गरेर बस्ने व्यापारीहरूलाई बेच, तिमीहरू चाहिँ घडेरी बनाएर बेचे पनि हुन्छ भन्ने किसिमले पो आयो त है। पहिला बरु चाहिँ जस्तो सट्टापट्टा भन्ने थियो पहिला चाहिँ, अर्को ठाउँमा गएर त्यही जस्तो भनौँ न अब चिया खेती गरिरहेको जग्गा छ भने अर्को ठाउँमा गएर त्यो चिया खेती गर्नुपर्छ, त्योभन्दा बढी जग्गामा गर्नुपर्छ भन्ने एउटा कन्डिसन थियो। अहिले त अब घडेरी बनाएर बेचे पनि भयो, जङ्गलमा जङ्गल बाँडे पनि भयो, कार्यकर्ताहरूलाई जङ्गल बाँड्न पनि हुने त्यस किसिमको विधेयक पो आयो त। भनेपछि उहाँ कसको, हाम्रो प्रधानमन्त्रीज्यू कसको झोला बोकेर हिँड्नु भएको छ? त्योदेखि परतिर उहाँले बोक्ने झोला भने दिल्लीकै झोला होला सायद होइन,
अब दिल्लीले त उहाँलाई बोलाएको पनि छैन होइन,
बोलाउँछ कि भनेर त्यो झोला बोकेर उहाँ पछि पछि कुदिराख्नु भएको छ कि। अब त्यो नोकर पनि तपाईँको दुई खालको हुन्छ नि, एउटा विश्वासिलो नोकर, एउटा अविश्वासिलो नोकर। उहाँ चाहिँ अविश्वासिलो नोकरमा पर्नुहुन्छ क्या। अहिले उहाँले चुच्चे नक्साको कुरा गर्नुहुन्छ र गर्नुहुन्न नि होइन। अहिले गर्नुभएको सुन्नुभएको छ त्यो के हो चितवन त्यो उसमा कता राम जन्मेको भनेर थोरीमा भने त्यो कुरो त उहाँले भन्नुहुन्न होइन।
थोरै
किन भन्नुहुन्न भन्दाखेरि उहाँ चाहिँ अब झोला बोक्न पाइन्छ कि भनेर त्यो मोदीको झोला बोक्ने हिसाबमा कुदिराख्नु भएको छ।
नै हाम्रो देशको प्रधानमन्त्री तहको शीर्ष नेतृत्वहरूलाई पनि त्यस्तो कुराको आवश्यकता खड्किन्छ र भनेको
अनि हाम्रो देशको प्रधानमन्त्रीको हैसियत के हो त? तपाईँको कोभिड लागेको बेलामा यहाँ चाहिँ हवाई सेवा बन्द थियो है। भारतको चाहिँ रको चिफ काठमाडौँ आयो है। काठमाडौँ आएर सरासर राति 12 बजे बालुवाटार छिर्यो। कसलाई भेट्यो भन्दाखेरि केपी शर्मा ओलीलाई भेट्यो। यिनीहरू बिचमा वान अन वान मिटिङ भयो। भनेको हामीहरूको के भने डिप्लोमेटिक प्रोटोकलमा के हुन्छ भन्दाखेरि तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भने म प्रधानमन्त्री छु भने हाम्रो भेट हुन्छ, तपाईँ मन्त्री हुनुहुन्छ म मन्त्री छु भने भेट हुन्छ। तर भारतको रको चिफ ओलीसित भेट हुन्छ र त्यो भोलि प्रमुख समाचार बन्छ अथवा ओलीजीले नै प्रचार गर्नुहुन्छ, उहाँको रको चिफ आएको थियो मैले भेटेँ भनेर प्रचार गर्नुहुन्छ भनेदेखि उहाँको हैसियत के हो त? भारतको लागि त उहाँ त त्यो इन्डियाको रको चिफ सेकेन्ड क्लास अफिसर हाम्रो भन्ने भनेदेखि सहसचिव सरको चाहिँ हैसियतको मान्छे यहाँ आउँदाखेरि होइन प्रधानमन्त्रीले चाहिँ रेड कार्पेट welcome गरेर चाहिँ डिनर खाएर चाहिँ बस्नुभयो,
गर्व महसुस।
गर्व महसुस गर्नुभयो ल अझ होइन। त्यो हैसियतमा छ हाम्रो प्रधानमन्त्री।
अनि म झोले हो भन्दाखेरि सबै पार्टीका सबै कार्यकर्ताहरूले त्यही अनुसरण गरिरहेको छन्।
हजुर हजुर त्यो सानो झोले ठुलो झोले त्यो होला नि त, त्यो झोले पनि क्लासिफिकेसन होला नि, ठुलो झोले अझ ठुलो झोले होइन। कमसेकम म नेपाली हो भनिदिएको भएदेखि पनि हुन्थ्यो, म झोले नै हो। झोले भनेपछि अब उहाँले बोक्ने झोला भनेको त विदेशीको झोला अथवा चाहिँ व्यापारीको झोला, त्यही दुईवटा झोला त हो नि अहिले बोकिराख्नु भएको त।
यो भारतीय प्रधानमन्त्री मोदीले मैं चौकीदार हुँ भन्ने तरिकाको कपी पेस्ट भयो भन्ने कुराहरू छ। यो आइडियोलोजी पनि कपी भारततिरबाटै भएको छ। तपाईँले पनि त्यतै इङ्गित गर्नुभयो,
कपी पेस्टको कुरा गरिहाल्नु। कपी पेस्ट चाहिँ के छ भने मोदीले जुन प्रचार गरेको थियो नि त्यही फोटो चाहिँ मा आफ्नो फोटो टाँसिया देखियो कि, फोटो टाँसेर माथिबाट म झोले हुँ भनेर मात्रै लेखेको देखियो। म चौकीदार हुँ भन्ने ठाउँमा म झोले हुँ, स्टाइल पनि त्यही छ, तपाईँको चाहिँ त्यो अक्षर राखेको छड्के अक्षर राखेको पनि त्यही छ, मोदीको ठाउँमा ओलीको फोटो छ क्या है। अब तर मोदीको त्यो मे चौकीदार हुँ भन्दाखेरि म राष्ट्रको सिपाही हुँ भने जस्तै हो क्या त्यो। चौकीदार भनेको के हो? वाचम्यान हो नि त। म राष्ट्रको पहरेदार हुँ भनेको हो त्यो होइन। त्यसमा एउटा सेन्स छ क्या, उसले मोदीले भनेकोमा त्यो सेन्स देखिन्छ क्या, म गर्व, म भारतको म सिपाही हुँ भने जस्तै हो है। र मातृभूमिप्रति उसको चाहिँ मोदीको सम्मान देखिन्छ। तर हाम्रो उसको झोले भनेको त के हो भने व्याख्या गर्दाखेरि डिक्सनेरी नै हेर्नुहोस् न, झोले भनेको अर्काको विचार बोक्ने, अर्काको भारी बोक्ने, अर्काको डकुमेन्ट बोक्ने, त्यो पो हो झोले त।
विचार पनि आफ्नो नबोक्ने।
आफ्नो नबोक्ने अर्काको बोक्ने।
यो एमालेका कार्यकर्ताहरू, नेता कार्यकर्ताहरू सबैले त्यही अनुसरण गरेको देख्दा के लाग्छ तपाईँलाई चाहिँ?
त्यो एमालेमा कति प्रजातन्त्र छ भन्ने कुरो हो क्या त्यो है। अब त्यो भन्नै पर्दैन मैले। अब भीम रावल कसरी चाहिँ अब फ्याँकिए होइन, माधव नेपाल कसरी फ्याँकिए, वामदेव गौतम छिर्छु छिर्छु भन्दा पनि कसरी ढोकाबन्द गरियो, यो कुरोहरू भनिराख्नु पर्दैन नि होइन। त्यहाँ अधिनायकवाद, अब त्यहाँ त अब ओलीको विरोध गरे कि सिद्धियो है। अनि अब ओलीको चाकरी गर्ने त्यो दौड हो क्या त्यो है। अब कसले बढी चाहिँ प्रचार गर्छ अब म झोले हुँ भनेर, त्यसको चाहिँ अब प्रमोसन हुने भयो, बुझ्नु भएन।
अब जस्तो प्रधानमन्त्रीले चाहिँ बेला बेलामा स्टन्ट, यस्ता स्टन्ट गरिराख्नुहुन्छ होइन, यो भिजिट भिसामा चाहिँ गृहमन्त्रीले जसलाई दोष लागेको थियो त्यो मान्छेले जसरी स्पष्टीकरण दिन खोजे त्यसमा कुनै अतिशयोक्ति अथवा कुनै हामीले अनौठो मान्नुपर्ने थिएन। तर प्रधानमन्त्रीले पनि उसको संलग्नता छैन, गृहमन्त्रीको भनेर अभिव्यक्ति दिँदै हिँड्नुहुन्छ। के बुझ्नुपर्छ हामीले चाहिँ
यो भिजिट भिसाको कुरो अहिलेको तुरुन्तको मात्रै होइन, यो निरन्तरता हो के। कसरी यो नेताहरूले कसरी राज्य दोहन गरिरहेको छ, कसरी निरीह जनतामाथि चाहिँ दोहन गरिरहेको छ, त्यसको ज्वलन्त उदाहरण हो है। यसमा अब एक पक्षले त अगाडिदेखिकै गृहमन्त्रीहरूको छानबिन गरौँ भनिरहेको छ नि,
64 पछिका सबै?
पछिका सबैको गरौँ भनिरहेको छ। त्योभन्दा अगाडि त्यो भिजिट भिसामा त्यस्तो काम हुँदैन पनि थियो है, 64 पछि नै भइरहेछ। अब त्यो भिजिट भिसा भन्नुहोस्, भुटानी शरणार्थी बनाएर चाहिँ विदेश पठाउने भन्नुहोस्, नेपाली नागरिकलाई, एउटा स्वाभिमानी नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर त्यो अन्तर्राष्ट्रिय बेइज्जती हो के। भिजिट भिसामा नेपालीलाई पठाउनु विदेश भनेको त विदेशमा गैर कानुनी काम गर तिमीहरू भनेको त्यहाँको ब्रोथल्समा, त्यहाँको डान्स बारमा गएर अनैतिक काम गर्ने न हो होइन। त्यस्तो काम जस्तो अब चाहिँ युवाहरू जान्छन्, उनीहरू चाहिँ अब स्लेबको रूपमा, दासको रूपमा चाहिँ अब 18 घन्टा, 20 घन्टा, 24 घन्टा काम गर्नुपर्ने अवस्था आउँछ नि इलिगल गएपछि त होइन, कि त जेलमा पर्ने भयो होइन। त्यो यो काम त तपाईँको चाहिँ गर्नै नहुने अन्तर्राष्ट्रिय बेइज्जतीको काम हो, तर त्यसमा पनि यिनीहरू संलग्न देखिए। यसमा अब लेखक मात्रै होइन, लेखकको अगाडिको गृहमन्त्रीहरू पनि अवश्य पनि संलग्न भएका छन्। अब यो दिनको 50 लाख रुपियाँ चाहिँ त्यहाँको चाहिँ लेखकको सचिवालयमा बुझाइन्थ्यो भन्ने जुन आइरहेको छ समाचार, त्यो हो भने त लेखक अथवा प्रधानमन्त्रीज्यू, गृहमन्त्री, प्रधानमन्त्री, पार्टीको सम्बन्धित पार्टीको सभापतिलाई थाहा नहुने भन्ने कुरो यो हुँदै हुँदैन। दिनको 50 लाख रुपियाँ त्यो रमेश लेखकले पचाउन सक्छ? त्यो छानबिन हुनुपर्छ अनि आउँछ सबै।
अब जस्तो यो भुटानी शरणार्थी प्रकरण तपाईँले जोड्दै गर्दाखेरि अमेरिकाले शङ्कास्पद मान्छेहरू, अमेरिकाको लागि विदेशीको जासुसी गर्ने मान्छेहरू पनि यो भुटानी शरणार्थी भएर आए भन्ने थाहा पाएपछि उसले चाहिँ नेपाल सरकारलाई दबाब दिएर त्यो घटना निकालियो होइन।
अमेरिकाले
यो अहिले यो भिजिट भिसाको कुरा जो छ, भारतले रेड नोटिस जारी गरेको व्यक्ति पनि यो भिजिट भिसाबाट तेस्रो देश गएपछि अनि भारतको दबाबमा यो घटना निस्कियो भन्ने समाचारहरू हामीले पढ्यौँ होइन।
हामीले पनि पढेको त्यही हो समाचार।
यो भिजिट भिसा साँच्चै साँच्चै भारतको दबाबमै खुलेको हो त?
यस्तो छ, कस्तो भन्दाखेरि भारतमा सुन तस्करीमा कालो सूचीमा परेको मान्छे, गैर कानुनी क्रियाकलापमा परेको मान्छे जो रेस्ट्रिक्टेड थियो भारतमा, त्यो नेपाल आयो, यहाँ सेटिङ मिलायो, अनिखेरि इमिग्रेसनको सेटिङ मिलाएर इमिग्रेसनमा त्यो ऊ छिर्ने बेलामा लाइट अफ गरिदियो। लाइट अफ गरिदिएपछि सिस्टमले काम गरेन, म्यानुअली काम गर्नु पर्यो। म्यानुअली काम गरेर उसलाई चाहिँ विदेश पठाइयो, उडाइयो। त्यतिसम्मको षड्यन्त्र त्यहाँ, त्यो त्यतिसम्मको नेटवर्किङ हुँदो रहेछ भनेपछि सम्भवतः भारतले पनि दबाब दिएको हुनसक्छ। र भारतले त सधैँ दबाब दिइरहेको छ। भारतको चासो के छ भन्दाखेरि तपाईँको एयरपोर्टमा भारतीय एउटा इक्विपमेन्टहरू, इमिग्रेसन इक्विपमेन्टहरू भारतले नै दिने, भारतले नै इन्स्टल गरिदिने, त्यो चलाऊ भनेर भनिरहेको छ कि है। त्यो चलाउँदाखेरि के हुन्छ भन्दाखेरि त्यो गतिविधिको मोनिटरिङ दिल्लीमा अथवा त्यो उसको हेडक्वार्टरमाबाट सिधै को आए, को गए, के गर्यो, सबै कुरो थाहा हुन्छ है।
लाइट अफ गर्ने सिस्टम त रहेछ नि त।
त्यो थाहा हुन्छ। तर अब नेपालको सेक्युरिटी कारणले गर्दाखेरि यो नेताहरूले आँट नगरे हो, नभएदेखि उहिले नै इन्स्टल भइसक्थ्यो है, भारतको त्यो इक्विपमेन्टहरू इन्स्टल भइसक्थ्यो। अझ भारतलाई नै, भारतको तपाईँको चाहिँ यो अडानी समूहलाई यो 3टा एयरपोर्ट दिने भनेर यिनीहरूको चाहिँ प्याकेज पनि तयार गरेको छ है।
अब यो भिजिट भिसा अन्तर्राष्ट्रिय विमानस्थल
त्यो भनेको के भन्दाखेरि भारतीयहरूले नेपालमा को आउँछ को जान्छ त्यो मोनिटरिङ गर्ने हो क्या, त्यो दिने पनि प्रयास भइरहेको छ।
भारतको दबाब नभएको भए यो भिजिट भिसा प्रकरण निस्किन्थेन भन्यो भने कति सही कति गलत होला?
अब यो यहाँको नेताहरूको मात्रै प्रयासबाट त यो हो भएको हो जस्तो चाहिँ मलाई पनि लागेको छैन। किन भन्दाखेरि अख्तियार प्रमुख को भन्दाखेरि हाम्रो प्रधानमन्त्रीले नियुक्त गरेको मान्छे। अब प्रधानमन्त्रीले अहिले के भन्दैछन् भन्दाखेरि रमेश लेखक त थिएन, क्लिन चिट छ, ऊ फसेकै छैन भन्छ, छैन।
उसको हात छैन।
तर अब नैतिक रूपमा त रमेश लेखकको हात छ होइन, हुनुपर्छ भन्ने चाहिँ हाम्रो ठम्मै हो क्या। एकचोटि केशर विष्ट शिक्षा मन्त्री थियो, शिक्षा मन्त्री हुँदाखेरि 30-40 जना मान्छे सायद त्यो उयो रङ्गशालामा फुटबल हेर्दाखेरि हुरी बतास आएपछि भाग्दाखेरि मरेको थियो है, थिचिएर मरेको थियो। अनि भोलिपल्ट केशर विष्टले नैतिकताको कारणले म रिजाइनेसन दिन्छु भन्यो है। अर्को विष्ट छ फेरि, सिंहदरबार जल्यो, सिंहदरबार जल्दाखेरि भोलिपल्ट प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले नैतिकताको कारणले म राजीनामा दिन्छु भनेर खुरुक्क राजीनामा दियो। त्यो जलाएको त कीर्तिनिधि विष्टले होइन नि, त्यो हुरी ल्याएको त केशर विष्टले होइन नि, नैतिकताको कारणमा उसले राजीनामा दियो। अब यत्रो दिनको 50 लाख घोटाला हुने कुरा आएको छ है, महिनाको त 150 करोडको कुरा आयो, 30 दिनको कुरा। त्यो घोटालामा अब म नैतिक जिम्मेवारी लिएर पनि रमेश लेखकले राजीनामा दिनु पर्यो तुरन्त होइन।
यही कुरालाई लिएर प्रतिपक्ष माओवादी लगायत अन्य दलहरू पनि छन् होइन, तर देखिने प्रतिपक्ष माओवादी अहिले माओवादी चाहिँ लचिलो भयो, तर संसद चाहिँ अवरोध गरेको गरेछ, भित्री रूपमा चाहिँ लचिलो भइसक्यो। यो के देखाउने दाँत र चबाउने दाँत फरक फरक किन माओवादीको प्रतिपक्षको?
लचिलो यिनीहरू त अब यिनीहरूको पनि संलग्नता अब के देखिन्छ भन्दाखेरि यो उसमा चाहिँ अब तपाईँको चाहिँ क्लेप्टोक्रेसीमा के हुन्छ भन्दाखेरि सबै पक्षका विपक्षका नेताहरूलाई मिलाएर मात्रै काम हुन्छ क्या क्लेप्टोक्रेसी होइन। सबैलाई बाँड्यो, अब रुलिङ पार्टीकोलाई अलिक बढी होला, प्रतिपक्षलाई अलिक कम। र यो जुन नेटवर्किङ यो देखियो नि 62 सालदेखिको, त्यो नेटवर्किङमा त अब माओवादी पनि सत्तामा छ है, अब यो अझ स्वतन्त्र पार्टी पनि सत्तामा छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टी गृहमन्त्री नै भएको छ होइन। अब अरू अरू पार्टी पनि सत्तामा गएको पार्टीहरूले त भागशान्ति जय नेपाल त गरेको छ। त्यस कारणले गर्दा यिनीहरू लचिलो छन्। तर यो केस अलिक जटिल रूपमा चाहिँ हेर्नुपर्छ क्या। यिनीहरू आफू आफू बस्ने कुराहरू गर्दैछन्, अझ गर्ला अब राष्ट्रिय सहमति गर्ला, त्यो पनि फरक कुरा छ होइन। अमेरिकाले त्यो सहसचिवलाई को भिजा रद्द गरिदियो, अमेरिका आउनुपर्ने भिजा आउनु पाउने भिजा पाउँदैन अब त्यो सहसचिवले तथा अन्य कर्मचारीहरू जो कार्यमा परे उनीहरूको भिजा रद्द गर्यो। किन रद्द गर्यो भन्दाखेरि यिनीहरूले गलत ढङ्गले।